हामी प्रत्यक्ष अप्रत्यक्ष हिसाबले त्योभन्दा अगाडि पनि अरू ठाउँमा पनि पुगेका छौँ। अहिले क्रसर उद्योगहरू वास्तवमा धेरै अवैधानिक छन् होइन। नेपाल सरकारले तोकेको मापदण्ड स्थानीय सरकारले तोकेको होइन, जिल्ला समन्वय समितिले तोकेको होइन। भले त्यसको संयोजक म छु, खानीजन्य तथा नदीजन्य वस्तु उत्खनन समितिको संयोजकको हिसाबले धेरै ठाउँमा पुगेको छु, तर नदी छेउबाट, जङ्गलबाट, सडकबाट, नदीबाट, पुलबाट 500 मिटर, कम्तीमा 500 मिटर हुनुपर्नेमा नजिक नजिकबाट उत्खनन गरिएको छ। अनि त्यो उद्योग पनि नजिक नजिक राखिएको छ। त्यसको बारेमा नेपाल सरकारले छिटोभन्दा छिटो कानुन निर्माण गर्नुपर्छ। म सञ्चारकर्मी साथीहरू मार्फत म भन्न चाहन्छु, नेपाल सरकार र प्रदेश सरकार यो काम एकदम ढिला नगरिकन सङ्घीय सरकार र प्रदेश सरकारले यसमा ध्यान चाहिँ पुर्याउनुपर्छ। र अहिले नदीजन्य वस्तुबाट जे जे चिज आएको छ त्यहाँबाट हाम्रो गण्डकी प्रदेशमा राम्रो त्यसको राजस्वको स्रोत पनि हुनसक्छ। त्यसको समुचित प्रयोग गरेर हामीले कस्केली जनताको विकास निर्माण र जीवनस्तरमा वृद्धि ल्याउन सक्छौँ। र यसतर्फ सङ्घीय सरकार र प्रदेश सरकारले पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। समन्वय समितिले नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐन 2074 दिएको अनुसार हाम्रो पहिलो काम अनुगमन गर्ने, समन्वय गर्ने, सहजीकरण गर्ने अनि जिल्लामा सन्तुलित विकास छ कि छैन त्यसको बारेमा रिपोर्ट तयार पार्ने, सङ्घीय सरकार र प्रदेश सरकारलाई त्यसको प्रतिवेदनहरू पेस गर्ने र मुख्य चारवटा काम हो। त्यो सँगसँगै हामीले गरेका कामको बारेमा यसरी नै पत्रकार साथीहरू बोलाएर अथवा अरू विधिबाट सार्वजनिकीकरण गर्ने पनि हाम्रो काम हो। जस्तो हामीले पोहोर एउटा वित्तीय सुशासनको अघि हाम्रो समन्वय अधिकारी त्यसको बारेमा हामीले सार्वजनिक गऱ्यौँ। त्यो सार्वजनिक देशभरिमा पहिलो सार्वजनिक गरेको थियो। त्यसले मलाई लाग्छ स्थानीय सरकारहरूले पनि त्यो सबकको रूपमा लिनु हो भन्छ। रूपा, त्यसपछि अन्नपूर्ण, माछापुच्छ्रे, यस्तै यस्तै महत्त्वपूर्ण कामको बारेमा हामीले चाहिँ सार्वजनिक गर्ने हाम्रो चाहिँ दायित्व। र नेपाल सरकारका विभिन्न कार्यालयहरूलाई हामीले अनुगमन गइसके पश्चात त्यहाँ देखेका कुराहरू कतै होर्डिङ बोर्ड राखिएका हुँदैनन्, जनतालाई सूचना दिएको हुँदैन। कतै तपाईँको 8 मिटर बनाउनु पर्ने सडक 6 मिटर बनिरहेको हुन्छ, कहीँ थिकनेस पुग्दैन। यस्ता यस्ता कतिपय कुराहरूमा हामीले सम्बन्धित कार्यालयलाई, हाकिम साहबहरूलाई फोनमा पनि कुरा गर्छौँ अनि लिखितै रूपमा तपाईँहरूले यो सुधार गर्नुपर्ने भनेर हामीले भनिरहेका छौँ। किन हाम्रो मुख्य कामै यही हो। हामी सबै, मलाई लाग्छ आम रूपमा नेपाली जनताहरू हामी भ्रममा छौँ अहिले। अघि उहाँले भन्नुभयो साबिकको जिल्ला विकास समिति र आजको जिल्ला समिति त्यो धेरै फरक हो। साबिकको जिल्ला विकास समितिका आम्दानीका स्रोतहरू घारजन्य वस्तुहरू, नदीजन्य वस्तुहरू, कबाडी करहरू, विद्युत रोयल्टीहरू र जग्गा रजिस्ट्रेसनका कुराहरू सबै ती पैसाहरू अहिले स्थानीय सरकार र प्रदेश सरकार, सङ्घ सरकारमा जान्छ। हामी कहाँ आउने भनेको अघि समन्वय अधिकारीज्यूले भने जस्तै प्रदेश सरकारले हामीलाई दिने रु 10 लाख हो, सङ्घ सरकारले 23 लाखमा, र हाम्रा केही आन्तरिक स्रोतहरू सबै पनि हामीले खर्च गर्न पाउँदैनौँ। 15-20% मात्र अरू फेरि सङ्घीय सरकारमा जम्मा हुन्छ। यसरी देशभरि अहिले मैले यहाँहरूलाई पत्रकार साथीहरूको सामान्य ननाटिकन भन्दाखेरि अहिले देशभरिमै सबभन्दा अपहेलित राज्यले त्यो प्रदेश सरकार या सङ्घ अपहेलित हिसाब, हेलाको हिसाबले हेरेको संस्था हो। यहाँहरूलाई थाहा छ 2072 सालको संविधान निर्माणपछि कृषि ज्ञान केन्द्र भन्ने दुईटा जिल्लाको बिचमा एउटा बनायो सरकारले। त्यो विज्ञ कर्मचारीहरू राख्ने मात्र प्रावधान थियो नेपाल सरकारको, तर पछि त्यो रूपान्तरण गरेर जिल्ला जिल्लामा आयो। तर जिल्लामा आउँदा कसरी आयो भने पैसा बजेट बाँड्ने कार्यालय बनाइयो। तपाईँको कृषि निर्देशनालय पनि हिजो निर्देशक खास खास मान्छेहरू बस्ने ठाउँ बनाइएको थियो, तर पछि त्यो संस्थाले पनि पैसा बाँड्यो। अहिले धेरै सङ्घ संस्थाले पैसा बाँड्ने काम गर्छ, योजना बनाउँछन्, तर हामी त्यसरी पैसा आएर न त हिजोका हाम्रा आम्दानीका स्रोत पनि गइसके, संविधानले त्यो खोजिदिइसक्यो, हामीसँग छैन। अरू अतिरिक्त आम्दानीको स्रोत पनि हामीले वास्तवमा खर्च गर्न पाउँदैनौँ। र हाम्रा स्पेसल 4वटा 5वटा मैले जुन काम भने त्यो काम नै हामीले गरिरहेको छौँ। जहाँसम्म रिजल्टको कुरा छ, जस्तो फेवातालको सिमसारको कुरा, त्यो केन्द्रीय सङ्घीय सरकारले मलाई त्यसको संयोजक जिल्ला समन्वय समितिको प्रमुखलाई संयोजक तोकेको हुन्छ। त्यो प्रमुखको हिसाबले म आइसकेपछि दुईवटा मिटिङ राखेँ र पहिलो मिटिङमै मैले सिमसार क्षेत्र र त्यहाँको फेवाताल पुरिएको बारेमा बैठकमा त्यो ध्यान आकर्षण भयो र हामीले तुरन्त निर्णय गरेर हाम्रो सम्बन्धित निकाय स्थानीय सरकार पोखरा महानगरपालिकालाई हामीले पठायौँ। अनि त्यसपश्चात फेरि हाम्रो सिडिओ साहब भर्खरै आउनुभएको थियो, हामी फेरि बैठक बस्यौँ। साथीहरूले चाहिँ हार गुहार गर्नुभयो, यो त बर्बाद भइसक्यो, डुबिसक्यो, खत्तम भयो भनेर भनिसकेपछि हाम्रो ध्यान आकर्षण भयो। हुन त हामीलाई थाहा थियो, तैपनि त्यसपछि फेरि लगतै हामीले चाहिँ मेयर साहबकै यहाँ रोहबरमा हामी सबैको उपस्थितिमा हामीले बैठक बस्यौँ र त्यस पश्चात तुरुन्तै एक्सनमा जाने भनेर हामी एक्सनमा गयौँ। यसरी हामीले गरेका कामहरूको केही केही रिजल्ट चाहिँ आएको छ। तर के भन्दा हामी सरकारी नभएको हुनाले हामीलाई स्थानीय सरकारको रूपमा त्यो संविधानले प्रदेश सरकारले हेरेको छैन, मानेको छैन। हामीसँग पैसा पनि हुन्न, पैसा पनि हुन्न। तर सङ्घीय सरकारले संविधानले तोकेका कामहरू गरिरहेछौँ। वास्तवमा हामी त्यो काम भनेको कसैले जनता समग्र मुलुकको हितमा गरिरहेछौँ। जस्तो फेवाताल जोगाउनु, सिमसार क्षेत्र जोगाउनु, रामसार क्षेत्र जोगाउनु, त्यो संसारको एउटा सम्पत्ति हो, त्यहाँ रामसार क्षेत्र भनेको त्यसको बारेमा हामी बोलिरहेका छौँ। जस्तो तपाईँले दमसादी घाट त्यहाँ लिफ्टिङ खानेपानी योजना छ, त्यो खोलाले लैरहेको थियो, हामी त्यहाँ पुग्यौँ अनुगमन जाँदाखेरि हामीले भनेपछि सम्बन्धित कार्यालयको ध्यानकर्षण गरेर उहाँहरूले त्यो निर्माण गर्नु। त्यस्तै त्यहाँ पक्की पुल हामीहरू आउँदाखेरि त्यहाँ अघि देखाउनु भयो, त्यहाँ हेर्नुभयो होला, त्यहाँ तपाईँको त्यो पायलहरू पनि राखिएको थिएन। हामी सम्बन्धित क्षेत्रमा 3 चोटि 4 चोटि गएर डी साहबसँग छलफल गरिसकेपछि, यहीँ कार्यालय बोलाएर छलफल गरिसकेपछि ती कामहरू सम्पन्न भएका छन्। कतिपय ठाउँमा, प्रायः जसो ठाउँमा हामी पुगेका छौँ। हाम्रा सीमित साधन स्रोत 30-32 लाखले कति पुग्छ? यहाँ कसकेले हुनुहुन्छ, कास्कीमा बस्नुभएको छ, सबै कार्यालयलाई हेर्नुभएको छ। यदि हामीलाई सरकारले जिल्ला समन्वय समितिलाई माया मानेर ल यस्तो काम छ, यसलाई कामकाजी बनाउनुपर्छ, यसलाई अरू दायित्व थप्नुपर्छ भन्ने हिसाबले हामीलाई यथेष्ट बजेटको व्यवस्था गर्यो भने हामी इमान्दारपूर्वक थप कामहरू हामी गर्न सक्छौँ।